आज चाहिँ स्याङ्जामा गाडीको जाम है।
पाँच त मैले बाले तपाईँ देख्नु भएन।
हाम्रो झगडा पऱ्यो आरपानलेसँग।
ए लाउरे बुढो अलि त्यो दामी म छिरिहाल्छु त्यो गाडी नि।
हामीलाई मतलब छैन भन्नु न, हाम्रो बाटो हिँड्छ भन्नु न, दाइ गर्नु। हामीहरू हाम्रो आफ्नो बाटो आँखामा भयो नि।
किन?
जहिले भेटेको रहेछ क्या।
लाउरेमा।
देख्दा देख्दा नै हाल्छ नि यार।
तेरिमा। पुरानो मान्छेले पनि
है ल, यो चाहिँ हाम्रो स्याङ्जादेखि पोखरा जाने बाटो एकदम दामी बनायो अहिले
यहाँ छ क्या।
है। होइन यत्रो सानो पऱ्यो नि बाटो, सानो भयो भने यस्तो हुनुपर्छ क्या, मलाई दामी हुन्छ क्या। ल ओ लोडर आयो, लोडर आयो।
उसले बाटो सफा गरेर आयो कि?
के होला?
पहाडी जङ्गलमा हो क्या पहिरो गएको हेरौँ है।
छैन।
हाम्रो माइला गाडी एकदम मजा चल्न भ्याकुम लाउँदै चिसहरू। हाम्रो चाहिँ जुम्लाको सेवा यो छ, स्टकमा छ।
काँक्रा।
बाटो त दामी बनाएको होइन, सानो भयो भने यस्तो दामी छ कि।
यहाँ त कुन गाउँ कुन ठाउँ जस्तो देखिएन, बाहिरी देशको भिडियो जस्तो लाग्यो।
हँ? यो बर्खा लाग्छ, पानी परिरहेको छ, पहिरो झरेको छ। गाडीहरू 2-3 घन्टा जाममा पऱ्यो अरे अगाडि। हामी चाहिँ जाँदैछौँ यहाँको खोला नाला। ओहो खोला नाला है, दामी छ है।
परेर सेतो भएर
बाटो चाहिँ दामी छ। हामी ठुलो आइसक्यौँ।
उसले हगिरहेको।
कुकुरले हग्दैछ है त्यहाँ, यसको हग्न पाउने अधिकार हो है, हग्न दिनुपर्छ है। ठुल्ढुङ्गा भिलेज लज एन्ड रेस्टुरेन्टमा यो धन्न हामी चाहिँ पहिरो भन्दा अलिकति ढिलो लागेको छ, जाममा बस्न पर्दैन जस्तो लाग्छ।
ल फुस्रे खोला।
ल है ल, फस्रे खोला है, फस्रे खोला।
खोला नाला बनाएर अब हेर्नु के।
ल साँघुरो भयो भने बाटो चाहिँ छ, गाडीको रफ्तार एउटै छ है यहाँतिर, घचाघुचु छैन। बाटो सम्म भएको। हाम्रो उता साङ्गेतिर यस्तै बनाइदियो भने राम्रो हुन्थ्यो कि क्या नि। यो कास्कीको एरिया लागेको चाहिँ यस्तो बाटो छ है, हामी पोखरा पुग्नको लागि। हाम्रो यहाँ सिलिन्डर हराएको है हो यहाँ छेउमा। हामी मुस्ताङ गएर आउँदा चाहिँ यहाँ सिलिन्डरको ग्यासै चोरी भयो बिहान उठ्दाखेरि। कसले लयो लयो है, नयाँ सिलिन्डर चोरेर लिएर गयो है। है कता हिस्सा पहिरो गएको त अगाडि हिँडिसक्यो छैन,
यहाँ झऱ्यो नि, यहीँ झऱ्यो क्या।
यता अगाडि हिँड्यो पहिरो, यता हिँडिसक्यो क्या।
हो, यहाँ झऱ्यो
यहाँ पनि हानिसक्यो, अलि अगाडि हिँडिसक्यो न।
बाटो होइन, रक्क बनाइदियो, धुलो गरेर चलाउनु। अब यो बाटो।
यहाँ आइछ पहिरो गएको यार। ओहो अघि नै बुढा ढलेको रहेछ, अस्ति पहिरो गएको रहेछ है। ओहो हिलो हिलो छ यतातिर।
ल सबैजना ध्यान दिएर हिँड्नु होला। ल ल हामी चाहिँ यहाँ छौँ। फेरि अर्को झगडा पऱ्यो, के भएको छ मलाई गाडी चलाउन आउँदैन कि ड्राइभरहरूलाई? अब हामी त आफ्नै बाटो हिँडिरहेछौँ,
फेरि हामीलाई पेलाउँछ यार।
हामीलाई नि पेल्न आउँछ। जस झगडा गर्नु चाहिँ हुन्न है, अब आफ्नो ठाउँमा आफ्नो आफै हिरो भइन्छ।
बिहान खोला नाला बल्ल यदि पानी देख्यो भने त अझ देखिँदैन।
बर्खा लासी, डाँडा काँडा हरियाली, पहिरो सहिरो जान्छ है। ल आइस रकेट छ हामी पनि, हाम्रो पनि रफ्तार छ, बाटो चाहिँ दामी छ है। अब पोखरा धेरै छैन, यहाँ त लगभग चाहिँ कति किलोमिटर होला, 8-9 किलोमिटर छ। ल ओहो रकेट आएको छ मलाई।
यस्तो बाटो यस्तो थियो नि होला, ठिक बनायो। 2 इन्च माथि गराएको थियो कि
यस बाटो चाहिँ दामी बनायो। यो बाटो उता सन बनायो भए, हाम्रो वालिङ सन बनायो भए चाहिँ हामी चाहिँ पोखरा वालिङ 1-1.5 घन्टाभन्दा बढी लाउँदैन है।
1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाउन्न,
1 घन्टा 1 घन्टा 20-25 मिनटमा आइपुग्यो।
आइन्छ। ए साँगुरो छ बाटो,
राम्रो भने बाटो राम्रो त
बाटो त राम्रो छ, साँगुरो छ अहिले है।
यहाँ त यता खाल्टो बजाउने उता खाल्टो बजाउने भयो।
दुईटा ठुल्ठुलो गाडी आउनुपर्छ, क्रस हुनै गाह्रो मान्छ। हाम्रो चाहिँ मान्छेलाई अब 35-36 वर्ष ड्राइभर, अब एक्सपिरियन्स। हजुर अघिल्लो भिडियोमा नि हेर्नु भएको थियो होला, राम्रो मान्छेको प्रस्तुति भन्नु पऱ्यो। भ्याकुम ट्याक्क क्याप। अब हामी चाहिँ लगभग लगभग पोखरा झरिसकेका छौँ है। सबैले सब्सक्राइब गरौँ है, यो भिडियो हेर्नु भएको छ भने स्किप नगरिकन हेरिदिनु होला।
पोखराको भ्यू पनि देखाउनु मजा आयो।
अब हामी भ्यू हजुरलाई पोखराको भ्यू देखाउँछौँ है। यहाँ नि कति राम्रो, कति दुबोती बाटो कति राम्रो बनाइदियो क्या। यहाँ सामान लिएर आउँदाखेरि त डरै मान्नु पर्थ्यो, तलतिर झरिन्छ कि जस्तो लाग्थ्यो। अब हामी चाहिँ पोखरा आउन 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 लागिसक्यो है। सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, बर्खा लाग्यो, उहाँ बाल जोत्दै हुनुहुन्छ। यस बाटो चाहिँ यस्तो राम्रो बनाएको छ अहिले।
योभन्दा वर्ष अझ शुद्ध बनाएको छ यार। पोखरा उता उता खैरेनी त यस्तो झलल्ल कलर पनि रङ लगाएर।
होइन, अब हामी चाहिँ पोखराको भ्यूटार देखाउँछौँ हजुरलाई। हामी चाहिँ पोखराको पोखरा 22मा आइसक्यो। बाटो घुम्ती छ, साँगुरो छ गाडी चाहिँ। अब हाम्रो गाडी चाहिँ ट्रक हो, मिनी ट्रक हो, ठुलो छ। अब चाहिँ हाम्रो चाहिँ यहाँ अब
अरू त
होइन, अब हामी चाहिँ हजुरलाई पोखराको भ्यू देखाउन गयौँ है, पोखराको भ्यू देखाउन गयौँ। ओहो ल है ल, पोखराको भ्यू देख्नै पाइएन है। जहाँ तै पहिरो गएको छ, सबैजना ध्यान दिएर हिँड्नु होला है। पहिरो लानुहोस् पोखरामा यस्तो छ नि पोखराको। ल अब हजुरले यो यहाँको एउटा झरना जस्तो छ, राम्रो रमाइलो ठाउँ छ यहाँ अगाडि, यसो हेर्नु होला।
अलि ठुलो परेछ कि
अझै अझै ठुलो भयो होला है। ओ दुईवटा है यता छ। ल अलि हो त्यो अरू गोरु त म यसो बनाएको अझै अगाडि, यस अझै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि। ल है ल झरना है, राम्रो छ है झरना चाहिँ कमाल। ल हामी चाहिँ यहाँ हजुरलाई देखाएर हामी हिँडिसक्यौँ। ल है ल, अर्को सानो चाहिँ यहाँ चाहिँ सानो झरना, बच्चा भएको छ है अर्कोले।
भयो एकैछिन झरप पछि हात मिलाएर हिँडे, एकैछिन हात मिलाउने झरप परेको।
ल अब हामी चाहिँ अब ल ल तल आइसक्यो, लोकल केराहरू छ बाटोमा। यहाँ चाहिँ हाम्रो बौद्ध स्तूप छ है।
देख्छ।
ल ल अब हामी चाहिँ हजुरलाई अगाडि देखाउँछौँ। अगाडि चाहिँ हाँसहरू छ,
हेर हात
हाँस पालन हो के पालन हो, हाँसै हाँस छ किन। ल हामी चाहिँ तल अब यो स्तूप जाने बाटोतिर आइसक्यौँ। अब हामी केही छिनमै हामी पोखरा पुग्छ है। बाटो चाहिँ दामी छ, पोखरा भ्यू है, सबैको एकदम प्यारो पोखरा। ल डाँडाकुँडा एकदम हरियाली छ। कालीमाटी है, अब कालीमाटी जहाँ पनि छ, वालिङको कालीमाटी पनि छ, यहाँको कालीमाटी छ, काठमाडौँको कालीमाटी,
केराबारी
केराबारी कालीमाटी,
गएको माथि
जहाँ पनि कालीमाटी कालीमाटी है। ल बर्खाको है यो, हेर्नुहोस् हेर्नुहोस् बाटो चाहिँ दामी छ।
हिजो पानी परेको होला।
अब हामी पोखरा झरिसक्यौँ। अब हामी पहिला छोडे बाटो लान्छ है। ल है ल, ए हाम्रो जुनाली चाहिँ हाम्रो गाउँको जुनाली जानुभएको छ। ल है, हो यहाँ अगाडि चाहिँ एकदम एक्सिडेन्ट, यहाँ अगाडि चाहिँ अलिक बढी एक्सिडेन्ट भएको थियो अलि अस्ति पनि स्कुटी ठोकिएर होइन मलाई, यहाँ एकदम एक्सिडेन्ट हुन हो है अगाडिको। यहाँ तल हो। सबैजना ध्यान दिएर हिँड्नु होला, बाटो राम्रो भएर नदौडाउनु होला भन्नु पऱ्यो है। बाटो त राम्रो छ हो है, एक्सिडेन्ट भएको अस्ति नै। सबैजना ध्यान दिएर हिँड्नु होला बाटोमा हिँड्दाखेरि। ल अब हामी चाहिँ फाइनल्ली यो घुम्ती कटेपछि पोखरा आइसक्यौँ। ल है ल, पोखराको छोरे बाटोमा आइसक्यौँ हामी।
पटना है।
उतातिर घाँसको बारी हरियाली छ। ल हामी चाहिँ फाइनल्ली पोखरा आइसक्यौँ। पोखराको 4 लेन बाटोमा अब हाम्रो माइल दाइले चलाउँदै हुनुहुन्छ। ल है ल, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब हामी चाहिँ ट्याक्क छोरे बाटोमा अगाडि कटिसक्यौँ। यता पेट्रोल पम्प छ, यता पेट्रोल पम्पहरू, यता पेट्रोल पम्प छ। अब यहाँ हाम्रो डेभिस फल छ। डेभिस फल कहाँ कहाँ भन्ने चाहिँ डेभिस फल यहाँ त यस्तो डेभिस साइड है। अलि यस्तो अगाडि 100 मिटर अगाडि हाम्रो गुप्तेश्वर गुफा। ओहो गुप्तेश्वरमा छ होइन। अब गुप्तेश्वर महादेव गुफा यहाँ है। हाम्रो चाहिँ डेभिस फल यहाँ छ है। पातले छाएको है डेभिस फल यहाँभित्र है। सबैजना हेर्नु होला। हामी चाहिँ अब छोरेपाटन गरेर हामी अगाडि बढिसक्यौँ। बाटो रफ्तार छ है। अब हामी चाहिँ बिरौटा आइपुग्यौँ है। बिरौटा आइपुग्नु लाग्यौँ। बिरौटाको बजार है यो। अब हामी केही छिनमै हजुरलाई चाहिँ अब मुस्ताङ चोक हुँदै माथि नागढुङ्गा हुँदै हामी चाहिँ हजुरलाई पृथ्वी चोकसम्म हजुरलाई देखाउनेछौँ। ल है ल, यो सबै हाइवे हो, सिद्धार्थ हाइवे, हाम्रो भैरवा पोखरा है। हामी चाहिँ हो यो चाहिँ हाम्रो बिरौटा आइसक्यौँ है। हामी बिरौटाको चोकमा आइसक्यौँ।
यो छ नि दुइटा
तमोन हिल चोक, व्हिल चोक अरे व्हिल चोक।
दिदी र दाइ र दिदी र भाइ हो कि दुइटा, दिदी र भाइ हो कि दुइटालाई बाह्र चक्का यता आएको मोटरसाइकल यता घुमाउँदै कि स्कुटीमा परेर अनि मारिदियो कि त्यो दुईटा।
ल है ल, किन मान्लाई? ए दुईजनालाई त्यही भएर त्यो राखेको हो।
तिनीहरू फोटो राखेको कि
ए ल है ल, यहाँ अब बिरौटामा किन राखेको रहेछ दुइटा भन्दा अहिले सुनिसक्नु भयो त। त्यो 12 चक्के गाडीले चाहिँ दुईवटा दिदीबहिनीलाई होइन, दिदी र भाइलाई चाहिँ 12 चक्काले हानेर त्यो राखेको रहेछ भन्ने कुरो बल्ल हामी आज हाम्रो ड्राइभर माइला गुप्त बहादुर गुरुङमा त सुन्यो।
दिदी र भाइलाई त्यही दुइटा छ फेरि। बाह्र आउने यो दुईवटा छ कि अझै।
अब हामी चाहिँ अगाडि मुस्ताङ चोक पुग्छ है। ल ल, हामी चाहिँ फाइनली पोखरा आइसक्यौँ है। पोखराको पृथ्वी चोक है। हामी चाहिँ पोखराको पृथ्वी चोक आइसक्यो। हामी लखन चोक पनि भनिन्छ है। अब हामी चाहिँ आजलाई यो भिडियो यहीँ हामी आजलाई यो भिडियो आजलाई यहीँ स्थगित गर्न खोजियो। ल ल, सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद है। हामी चाहिँ जाममा छौँ।